सुरुमा तिमी जङ्गेर आएको थियो नि, केही गर्छु यसलाई सक्छु भनेर, सक्दैन नि।
सक्दैन नि फेरि।
आन्टीले सकिरहेको छ त बिचरा। त्यहाँ कति मुरी धान फल्छ भन्ने त्यो हिसाब गर्नु पर्दैन, अटोमेटिक थाहा भइसकेको हुन्छ यति मुरी ट्याक्क हो।
के भन्दो रहेछ?
त्यो नयाँ नयाँ खेतमा हो क्या, मल चल्लायो भने कति फल्छ, मल नलाउँदा कति फल्छ भने कन्फ्युज हुने भनेको। आन्टी भनेको पुरानो खेत हो, अटोमेटिक त्यो थाहा भइसकेको हुन्छ खेती गर्ने मान्छेहरूलाई।
Okay, bye bye.
हजुर जाँदा हुन्छ, नयाँ खेत हामीलाई। कल्पनाजी तपाईँ के थरी तामाङ हो? हजुर बल्ल सोध्न मन लाग्यो, अहिले देखियो त्यही भएर सोध्न मन लाग्यो।
हजुर
के थरी तामाङ हो हजुर?
के भन्नुभयो?
टोइलेटमा गएर बोल्नुहोस्।
टोइलेटमा नजाने नै।
हजुर के थरी तामाङ हो?
म स्याङदन हो।
ए स्याङजान हो? भगवान्ले साथ त दिइरहेको छ साला, पछि देख्छ क्या नाम मैले यार। घरिघरि फ्याट यस्तो पहिल्यै जिस्काउँछु क्या, जिस्किँदा जिस्किँदै आफ्नै उसमा पऱ्यो भने त कम त गाह्रो हुन्छ मलाई।
परेन नि।
अघि पनि जिस्क्यो जिस्क्यो थोकर स्या परेको रहेछ। थोकर स्याङतन पाख्रिन भनेको सुवागे हो क्या, होइन?
या तपाईँको के हो र?
म त जिम्बा हो, फरक पर्दैन, टेन्सन नगर्नु, कुटुम्बमा नै पर्छ।
ए जिम्बाबो।
अनि के खोजेको त तपाईँले?
त्यस्तै जिम्बै खोजेको, मैले पनि जिम्बै खोजेको।
जिम्बामा के कमी छ होला? साला एउटा दाँत छैन, तिमीलाई दिने चित्त छ नि हौ, माया गर्ने मन। दाँत छैन it's okay, म स्वीकार्छु, तर तिमीलाई दिने चिज मेरो, तिमीलाई दिने चिज मेरो ठुलो छ मन।
मैले दाँत ठुलै होला। मैले दाँत खोजेको होइन नि त, मैले उँधो खोजेको। मैले पनि त्यही खोजेको, ठुलो।
तिमीलाई दिने चित्त एकदम ठुलो छ मेरो मन क्या।
मैले पनि ठुलो खोजेको, त्यही खोजेको, मैले पनि त्यही खोजेको, ठुलो मन।
त्यो क्याप्सन राख्छ क्या, धेरै नबोल न, रेकर्ड गर्ने राणाहरूले, फेरि राणाहरूले रेकर्ड गरेर भोलि युट्युबमा हाल्छ, ठुलो खोज्यो थोतेको। क्याप्सनमा के आउँछ दादा? थोते सानो छ ठुलो खोजिरहेछ कल्पनाले। अनि के अनि
रेकर्ड गर्दैछ अरे यहाँ पो भनिसक्यो, रेकर्ड गर्दैछ अरे।
भ्युवर्सहरू त्यसै फेरि पागल क्या, थोतेको ठुलो के खोज्यो कल्पनाले, खोज्दै त हेर्दा हेर्दै भाइरल भइरहेको हुन्छ युट्युबमा हेर।
मेरो यहाँ चक्रेसँगको भिडियो सबै भाइरल गरिदिएर हो त नि। ओ यहाँ भन्दैछ रेकर्ड गर्दैछ, उता भन्दैछ।
मेरोतिर त जहिले रेकर्ड, आज लाइभ बसेछ भने भोलि आफै मलाई ट्याग गरेको हुन्छ, मलाई आउँछ क्या।
मेरो त नगर है मुर्दारहरू, मार्छु मर्का पोयारलाई।
त्यही भएर म ठिक्क बोले आउँछु, धेरै बोल्दिनँ। ठुलो भनेको मन भनेको छु, तपाईँहरूले ठुलो रन्डाहरूको
त्यो मन भनेकै मन भनेकै राखिदिँदैन अनि।
मन त कहाँ राख्छ हौ?
अब थोतेको ठुलो खोजेको छ कल्पनाले भनेर राखिदिएपछि कुरै सकिहाल्यो नि।
त्यही भएर खोज्दै जान्छन् भ्युवर्सहरूले चाहिँ, हेरेको हेरेकै कतिखेर चाहिँ के खोजेर रहेछ साला, हेरेको हुन्छ। मूर्ख छन् केटाहरू, एकदम मूर्ख। कति भयो त?
गाह्रो छ।
कहिले फर्किनुहुन्छ? फर्किनुहुन्छ कि सकिएको?
अब म अझै लाग्छ टाइम, मसँग अझै बाँकी छ टाइम।
कति महिनाको छुट्टी जानुभयो?
म त छुट्टी होइन, क्यान्सल आएको। अब यही त उताबाट रिलिज दिएन, अब यतैबाट अर्को कम्पनीमा जाने।
दुबई आउनुहोस्।
हुन्छ।
त्यस्ता ठुलो मनहरू त दुबईमा कति छ। रम्बल घारीमै 3 केजीको त मनै पाउँछ,
3 केजी?
मसँग 6 केजीको छ।
धन्न 3 केजी बजारमा पाइन्छ।
हेरौँ न,
मैले त म आफ्नै घरमा छु, म त रम्बलमा जान्न। 6 केजी छ हौ।
एकचोटि हेरौँ न,
2-2 केजीको दरले हिसाब गर्नु न कति केजी छ। 6 केजी त अलरेडी छ त यार। त्यो जोख्नै पर्छ हजुर।
एकचोटि हेरौँ न, एकचोटि हेरौँ न, एकचोटि हेरौँ न। ल एउटा गेम हाल्नु ल, लास्ट चाहिँ यही हो।
अब किन्ने नै भए लाने नै भए चाहिँ देखाइन्छ, नत्र त्यो सो माल सो गरिन्न साथी। माल त्यो भन्छ नि, माल सो हुन्न।
अलिकति मात्र देखाउनु न,
हाम्रो यो अनलाइन जमाना हो।
अलिकति मात्र देखाउनु न थोरै।
बरु कुहिएर सोरुममै कुहिस्। अन्धाधुन्दामा तिमीले मैले भनेको अनुसारले किनेर लग्यो भने दियो, न त बरु सोरुममै कुहिएर जाओस्, नो प्रब्लम। देखाएन न त यात्रा पनि देखाएन, मतलब
पापै लाग्छ हौ, बरु हेर्नेलाई हेर्नु दिनु क्या, अलिकति थोरै, अलिकति मात्रै भए पनि।
त्यो बरु कुहिएरै जाओस्, नो प्रब्लम। छ न छ, गोदाममा छ। सोरुम भन्छ इङ्ग्लिसमा, नेपालमा गोदाम। गोदाममा छ।
केरा क्या, केरा हुन्छ नि, केराको बोटमा पाक्यो भने हामीले हेरेन भने त्यसको आँखै फुटुस भन्छ अरे, हो त्यस्तै क्या, देखाउनु पर्छ, पाप लाग्छ नभए।
ए त्यो आँखा फुट्नेवाला केरा होइन हाम्रो, हाम्रो उल्टो छ। त्यो पहिलाको हजुरबा हजुरआमाले भनेको जमाना हो। त्यो आँखा पाकेको केरा देख्यो भने कि ढुङ्गाले हान कि टिपेर खाऊ, नभए आँखा फुट्छ भन्थ्यो नि। अहिले केराले फुटाउँछ। टेक्नोलोजी जमाना बदलिसक्यो।
अलिकति देखाइ
पहिला त्यो कोदालोले खन्ने जमाना गयो नि त, अहिले ट्र्याक्टर आउँछ नि त।
त्यो अलिकति।
जमाना कहाँदेखि कहाँ पुगिसक्यो। अब आँखा फुटेको केराको याद आइरहेको छ यो नानीलाई। अहिले केराले आँखा
अनि त्यो भएर अलिकति हेरौँ न भनेको।
त्यो पहिलाको जस्तो छैन नि त, त्यही भएर देखाउनु मिल्दैन। पहिला पहिला त पाइन्थ्यो, पहिला पहिला पाइन्थ्यो क्या। 10 वर्षसम्म मैले पनि
पाइन्थ्यो नि,
यहाँ सुन्नु न, यहाँ
पाकेकै केरा त टिपेर खान पाइन्थ्यो झुन्डेको ठाउँमा।
एकछिन त सुन्नु न। पहिला पहिला मैले पनि त्यस्तो वास्ता हुन्थेन, अहिले टेक्नोलोजी या बनिसक्यो कि। पहिला पहिला मैले पनि 10 वर्षसम्म फ्रिडम हो, पैसा दिन्थ्यो हजुरबा अङ्कलहरूले, खै ढुकुर भन्थ्यो जाला।
ढुकुर बेचेर पैसा कमाउने, ढुकुर कमाउने।
है म होइन यतास्ता बोलेको भए मैले त्यो झुट बोल्दिनँ। ढुकुर हेरेर पनि कमाएको थिएँ मैले चक्लेट खाएको। 5 कक्षासम्म त अङ्कल आउनुहुन्थ्यो जहिले, लाउरे हो मेरो अङ्कल। 5 रुपियाँ दिन्छु कान्छा ढुकुर देखा त भने त्यो कहाँ बोटमा गएर देखाउँथ्यो ढुकुर। अहिले त्यो ढुकुर त उडिसक्यो होइन। त्यो ढुकुर देखाउँछु भन्दा पनि मान्दैन है कसैले साला। पहिला पहिला त्यो ढुकुर
अहिले त्यो ढुकुर कत्रो भयो,
अहिले त उठ्ने भएको छ नि हौ।
उठाएर पनि पलाइसक्यो।
आजकल जस पखेटा पलाएर जसको घरमा मन लाग्छ त्यसैमा जान्छ हौ।
ए मुर्दाहरू यो 200 जना मान्छे चाहिँ मेरोमा के हेर्न आएको है, के गर्नु, त्यही ढुकुर हेर्न आएको है क्या हो?
घर बनाइदिएछ
प्यार गर्दैन।
है। गाइसहरूले नराम्रो सोच्यो होला होइन। मैले चाहिँ सानोमा अब बच्चाहरूमा ढुकुर पाल्ने मन थियो क्या मलाई, ढुकुर पालिरहेको थियो। त्यो ढुकुर म कसैले देखाउँदैन थिएँ होइन। अङ्कलले चाहिँ जहिले आएर ढुकुर देखा त कान्छा, तँलाई 5 रुपियाँ दिन्छु भन्थ्यो मलाई। मैले देखाइदिन्थेँ। मैले 5 रुपियाँ पाएपछि दोकानमा जाने, दोकान भनेको यहाँको ग्रोसरी पसल, सानो पसल हुन्थ्यो, जाने चक्लेट खाने। अब 3-4 दिन भयो अङ्कलले ढुकुर हेर्नै खोजेको छैन। म
भनेपछि देखाउने अनि पैसा कमाउने भनेपछि त्यो जादुगरले जस्तै रहेछ नि त, देखाउने पैसा कमाउने, बेच्ने त होइन।
अङ्कल हेर्नु खोजेन भने अङ्कलको छेउछाउ जाने हो क्या। अङ्कल ढुकुर ढुकुर भन्दै हिँड्ने हो। अब बुढालाई हेर्नु मन छैन भने बुढाले आफैले चक्लेट किनिदिन्थ्यो 5 रुपियाँ। त्यतिखेरको जमानामा होइन, ढुकुर हेर्ने जमाना है, ढुकुर हेर्ने जमानाको सुन्तला चक्लेट भन्ने हुन्थ्यो। 1 रुपियाँको 4वटा 5वटा आउँथ्यो, 5 रुपियाँको त 20-25वटा आयो। साला मैले ढुकुर देखाएर मेरो गाउँभरिको साथीलाई बाँडिदिएको छु। म एक्लैले त 20-25वटा चक्लेट त खान्न, साथीहरू हुन्थ्यो। अनि मैले पालेको ढुकुर देखाएर, मैले पालेको ढुकुर अङ्कललाई देखाएर साथीभाइलाई यतिसम्म पहिल्यैदेखि समाजसेवी हो क्या म।
अनि
अहिले म पहिला पहिला ढुकुर हेर्नलाई मान्छे आउँथ्यो, छिमेकीहरू अङ्कल आउँथ्यो, हजुरबा आउँथ्यो, अनि उताउतिको बाजेहरू आउनुहुन्थ्यो। ढुकुर देखा त कान्छा 5 रुपियाँ 10 रुपियाँ दिएर। अहिले ढुकुर देखाउनुलाई पैसा तिर्नुपर्छ साला मैले।
त्यो ढुकुर पहिला त्यही त बच्चा थियो, सानो थियो, राम्रो क्युटे थियो, चिल्लो थियो, भूत थियो होला भूतलाई त बनाएको। अहिले ठुलो भयो।
त्यही भएर त महँगो परिरहेको छ।
त्यो ढुकुर अहिले ठुलो भयो, पखेटा उम्रियो।
पहिला पहिला 5 रुपियाँमा देखाउने मान्छेले अहिले 100 रुपियाँ तिर्दा पनि हेर्न खोज्दैन साला, उल्टो भइरहेको। 100 दिराम दिन्छु हेर न भन्दा पनि हेर्दैन।
होइन होला, हेर्छ होला बेला बेलामा कसै कसैले त भइहाल्यो नि।
अब ढुकुरको जमाना गयो क्या, रोबोट आइसकेको रहेछ नि, ढुकुर कहाँ हेर्छ, त्यो आफै चल्ने, फुत्ता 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 चल्ने हो टेक्नोलोजी। त्यस्ता त अहिले त हेर्दैन।